विद्यालय बनेको छ। त्यस्तै अहिले यहीँ पनि हामीले बनाउने तयारी छ र मैले समग्रमा समष्टिगत रूपले हेर्दाखेरि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 भित्र मात्र 40 करोडभन्दा बढीको पूर्वाधारको लागि बजेट छुटिएको छ। अब यसमा फेरि तपाईँहरूले भन्नुहोला, कतिले भन्ने पनि गर्छन्, यो त चाहिँ सरकारले हाल्ने कुरो हो, प्रकाशमानले किन श्रेय लिने, दिपेन्द्रले किन श्रेय लिने भन्ने कुरो हो। यसकारण कि मैले अस्ति एउटा पोस्ट पनि गरेको थिएँ, म 20 दिन हेटौँडामा बसेर 40 डिग्रीको तापक्रममा दुनियाँ मन्त्रालय धाएको शीर्षकलाई मैले यहाँ दैनिक जस्तै प्रसार गरेको थिएँ। सरकारले बनाएको नीति ठिक छ, सरकारले शिक्षालाई गुणस्तरीयता कायम गर्ने, पूर्वाधार बनाउने भनेको छ, तर हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा सर्वत्र चाहिँ नि समानुपातिक ढङ्गबाट चाहिँ नि विकासका पूर्वाधारलाई लिएर जान सक्ने सामर्थ्यता राज्यको छैन। त्यसकारण पहुँचकै आधारमा चाहिँ विकासको चाहिँ नि बजेट चाहिँ नि आउने कुरा छ र त्यसैका लागि चाहिँ नि आज चाहिँ नि हामीले प्राथमिकता दिएर गरेका छौँ। म तपाईँलाई भन्छु, प्रकाशमान सिंहजी निर्वाचित हुनुभन्दा अगाडि पनि धेरै यहाँ राष्ट्रिय स्तरका नेताहरू यहाँबाट निर्वाचित हुनुभएको थियो र आज के गर्नुभयो भन्ने कुरा चाहिँ खोज्नुपर्ने स्थिति छ। र हामीले प्रचार गरेका छैनौँ, प्रचार गर्ने मात्र हो भने प्राविधिक अहिलेको सामुदायिक विद्यालयतिर प्राध्यापकज्यूलाई गएर सोध्नुभयो भने पनि र त्यहाँको प्रत्यक्ष रूपले त्यहाँ भएका काम गतिविधिलाई निहाल्नु भयो भने हामीले अनुभूतिजन्य काम हामीले देखाएका छौँ। धार्मिक सम्पदा स्तरोन्नतिको लागि त्यति मात्र होइन, यहाँका चाहिँ नि बाटाघाटादेखि लिएर आवश्यकता पर्ने कुराहरू झन्डै 1 अरबभन्दा बढी रकम चाहिँ नि यहाँ विनियोजन भइसकेको छ र हामीले अझै थप कार्य गर्नका लागि हामी उत्साहित भएर लागेका छौँ। हामी एउटा सङ्घीय सांसद, प्रदेश सांसद भनेको विधिको के अरे विधायक हो, विधायकले विधेयकमा राय सल्लाह सुझाव दिने मात्र होइन र हाम्रो चाहिँ सरकारलाई घसघचाएर योजना ल्याउने र विकासको अनुभूति जनतामा दिने पनि हाम्रो काम हो भनेर हामी लागेका छौँ। समष्टिगत रूपमा भन्दाखेरि लोकतन्त्र प्राप्तिपछि शिक्षा र स्वास्थ्यमा केही सुधार भएको छ। यहाँ अहिले राजावादीदेखि लिएर चाहिँ नि पुराना चाहिँ नि सिस्टम विरोधीहरूले केही भएन भन्ने कुरो होइन, हामीले धेरै प्रगति अनुभूति पाएका छौँ। तर अहिलेको आधुनिक युगमा 21औँ शताब्दीमा अब यसलाई परिणामको कुरोले हेर्ने हो भने चाहिँ म पनि सन्तुष्ट छैन। किन छैन भने अब क्वालिटी एजुकेसन परिणाममुखी कामतिर फोकस हुनु पर्यो। जस्तो कि म तपाईँहरूलाई यहाँ स्मरण गराउन चाहन्छु, यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष शकुन्तराज अर्यालज्यू र यहाँका प्रधानाध्यापक सरले मलाई एक दिन यहाँ कार्यक्रमबाट निस्कँदै गर्दाखेरि भन्नुभएको थियो, लौ न सर, यहाँ चाहिँ नि साइन्स फ्याकल्टी सुरु भएको छैन भन्नुभयो इलेभेनमा, किन र यत्रो राजधानीको यत्रो स्कुलमा किन नभएको भन्दाखेरि उहाँले भन्नुभयो साइन्स लाइब्रेरी ल्याब नभएको कारणले गर्दाखेरि साइन्स फ्याकल्टी सुरु हुनु भएन, भएको छैन भन्दाखेरि मैले 50 लाख विनियोजन गरेका कारणले आज चाहिँ यहाँ साइन्स फ्याकल्टी सुरु भएको कारणले साइन्स ल्याब राखिएको कारणले फ्याकल्टी सुरु भयो, ल्याबको कारणले गर्दाखेरि अहिले 55 जना विद्यार्थी चाहिँ नि यहाँ छन् भन्दा गर्दाखेरि मलाई कति खुसी लाग्छ। र एउटा राजधानीको यत्रो केन्द्रबिन्दुमा रहेको विद्यालयमा साइन्स ल्याब नभएको कारणले साइन्स फ्याकल्टी सुरु भएको रहेनछ भन्दा कति दुःखद कुरो हो। र अहिले फेरि पछिल्लो पटक उहाँहरूले चाहिँ नि यहाँ चाहिँ नि आइसिटी ल्याब अत्यावश्यक छ भन्नुभयो। त्यस्तै चाहिँ नि यो सटर भत्काएर त्यहाँ मन्टेसोरी विद्यार्थीहरूको लागि पूर्वाधार निर्माण गर्नुपर्छ भनेपछि अहिले 50 लाख रुपियाँ थप विनियोजन भएर अहिले काम सम्पन्न हुने चरणमा छ। र फेरि पनि मलाई चाहिँ नि 10 लाख भएदेखि यो अगाडिको सटर सबै मिलाएर अझ राम्रो मन्टेसोरी बनाउन सकिन्थ्यो भन्नुभयो। फेरि म हेटौँडा गएर अहिले झन्डै 1 करोड 10 लाखको लागत त प्रदेश सरकारबाट मात्रै यहाँ विनियोजन भएको छ। र साइन्स फ्याकल्टी र आइसिटी ल्याब भएको कारणले आज एउटा विद्यार्थी भाइले चाहिँ नि म गर्वान्वित छु, म चाहिँ प्राइभेटमा पढे अनुभूति हुन्छ भनेर भन्दै गर्दा हामीलाई खुसी लागेको छ। हामीलाई चाहिँ नि हामीले आफ्नो दायित्व पुरा गरेको अनुभूति मलाई चाहिँ नि भएको छ। त्यसकारण म सरकारलाई के सुझाव दिन चाहन्छु भने अहिले सामुदायिक विद्यालयलाई स्तरोन्नति गर्नका लागि अब प्रविधिसँग जोड्नु पर्यो। अब चाहिँ तपाईँको पूर्वाधार लक्षित कार्यक्रम मात्र होइन, शिक्षालाई गुणस्तरीय बनाउने र क्वालिटी एजुकेसनको लागि फोकस गर्नका लागि त्यस्ता आधुनिक प्रविधियुक्त चाहिँ नि शिक्षा सामग्री उपकरणहरू चाहिँ नि ध्यानाकर्षण पनि गराउन चाहन्छु। त्यस्तै अहिले अन्तमा म भन्न चाहन्छु, यहाँ मलाई विभिन्न विद्यालयबाट अहिले फोन आउने गर्छ। यो विद्यालय नर्स कार्यक्रम चाहिँ नि प्रदेश सरकारले राखेको, तर हामीलाई चाहिँ अब पैसा दिन सकेन भनेर चाहिँ नि लौ न हाम्रो चाहिँ जोखिममा छौँ भन्ने जस्तो कुरा आयो भनेर भनिराखेको छ। र कतिपय अवस्थामा त मैले स्थानीय निकायलाई हस्तान्तरण गर्न खोज्दैछ भनेर चाहिँ नि भनेको पनि मैले सुन्न मलाई आएको छ। र मैले प्रदेश सभामा यसपालि मन्त्रीको ध्यानाकर्षण पनि गराउँछु र प्रदेश सभामा म बजेटको बेलामा पनि यसलाई ध्यानाकर्षण गराउँछु। प्रदेश सरकारले गौरवशाली हामीले एउटा गरिमामय काम गऱ्यौँ र विद्यालय नर्स कार्यक्रम दिएका छौँ भनेर चाहिँ गर्वान्वित हुने र हाम्रो प्रदेश सरकारको चाहिँ नि स्वास्थ्य मन्त्रालयको हामीले राम्रो काम चाहिँ नि ल्याएका छौँ भनेर चाहिँ नि उहाँहरू भन्ने अनि चाहिँ नि तलब दिन सक्दिनँ र चाहिँ यो हस्तान्तरण गर्नु पर्यो, प्रदेश सरकारलाई नै स्थानीय निकायलाई चाहिँ नि हस्तान्तरण गर्नु पर्यो भनेर चाहिँ नि जुन भनिएको छ, यो अत्यन्त चाहिँ नि लाजास्पद कुरो छ, लज्जा।